15लाई मात्रै पानी खुवाउने भन्ने भएको छैन नि, सबैलाई खुवाउने हो क्या कुरा चाहिँ।
खुवाउने त हो, तर हामी 4 बजे चाहिँ खाइरहेको पानीको मुहानमाथि झाप्नेपछि त के हुन्छ त हालत?
हजुर होइन, अब हिजो अस्तिसम्म आज काम हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू विरोध गर्न आउनुहुन्छ।
त्यो हो नि त, होइन?
हिजो अस्ति
अस्ति हामी कार्यकक्षमै गएको, कार्यकक्षमा गएर सल्लाह पनि गऱ्यौँ हामीले, होइन?
हामीले भनेको सर, हिजो अस्ति पनि भनेको उहाँलाई।
म लगायत तपाईँ हामी 3जना गएर चाहिँ त्यो बाटो हेरौँ, ठाउँ हेरौँ, कहाँ कहाँबाट मुहान लगेछ भन्दाखेरि उहाँहरू 3जना मात्रै जानुभयो। खोलामा त डाइरेक्ट त पाइप त झोसिँदैन नि त, किनभने बर्खाको खोलाले बगाउँछ, साइडमा इन्ट्याङ बनाएर साइडबाट तानेर लिएको हुन्छ नि त।
फेरि यस्तो हो क्या, यो जस्तै पानी छ नि, तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा बर्खाको लागि मात्रै हो क्या।
होइन
हो, हामीले बुझ्यौँ,
बर्खामा त तपाईँहरूको जतासुकैबाट ल्याए पनि सुक्दैन क्या तपाईँहरूको मुहान।
हामीले बुझ्यौँ कि, तर हाम्रो मुहान माथिबाट चाहिँ नलगिदिनुहोस्, किनभने
अन्त मुहान मुनिबाट
होइन, यहाँ सुन्नु न,
नियम
लाँदा भयो नि त, भालु खोलामा पानी यत्रो छ अहिले हामी देखाइदिन्छौँ।
बर्खा यहाँ सुन्नु, यो पानी बर्खाको लागि पानी हो कि बर्खाको लागि जतिसुकै यत्रो 40 इन्चीकै पाइप लाउँदा नि तपाईँहरूको मुहान सुक्दैन क्या।
हो जत्रो ताने पनि। ए यहाँ सुन्नु है फेरि, अहिले यहाँ
अनि पछि हिउँदमा होइन
सुक्छ त? हिउँदमा त्यो पानी ल्याइँदैन नि त, यो
उहाँसँग नि
हो, अहिले तलबाट लाँदा भइहाल्यो, किन अहिले माथिबाट
त दीर्घकालीन होइन क्या यो।
मेयरसँग के कमिटमेन्ट पनि भयो भने उहाँले के पनि भन्नुभयो भने हामी लेखापढी गर्छौँ नि त, हिउँदोमा लाँदैनौँ भन्नुभयो क्या।
लाने? अहिले तलबाट लाँदा भयो किन त्यत्रो लगानी खर्च गर्ने?
माथिबाट लाँदा धेरै खर्च हुन्छ, तलबाट लाँदा
त्यो हिउँदोमा लाँदैनँ भनिरहनु भन्दा भालु खोलाको दोभानबाट लग्यो भने हिउँदो वर्षा जतिखेर लग्यो भने भयो, हामी
तलबाट लाँदा त्यही पानी हो, तलबाट लाँदा भइहाल्यो नि।
पानी हुन्जेल
कसैले तपाईँकोसँग हामी त्यहाँ श्रमदान पनि गर्छौँ तपाईँहरूलाई, त्यहाँबाट सुरु गर्नुभयो भने।
पानी हुन्जेल
त्यसको अर्थ अर्को फाइदा के छ भने 1 करोडमा त्यो पानी यहाँबाट जान्थ्यो भने 50 लाखमा पुग्छ तल पानी।
तल त्यो पनि
50%
अनि यति कुरा चाहिँ बुझिदिनु पऱ्यो नि नगरपिताले,
हेर्नु पर्यो नि त।
पानी भएको ठाउँ देखाइ पनि
होइन,
यति कुरा चाहिँ
दिनुहुन्छ क्या।
हामी पानी भएको ठाउँ देखाइ पनि दिन्छौँ, यहाँ छ पानी यत्रो, यो यतिमा आउँछ भनेर।
बुझिदिनु पऱ्यो क्या नगरपिताले। त्यसो गर्दा कसैलाई मारा पनि पर्दैन, हामीले पनि भनेको मान्छौँ, हाम्रो लागि पनि मेयर साहब सबै राम्रो हुन्छ, हाम्रो भनाइ त्यति मात्रै हो।
हामी जुन अहिले हाम्रो मुहान छ नि, हामी चैत वैशाखमा हामी खोलाको पानी ल्याएर पाइपमा हालेर
पहिलाको उपभोक्ताले खाने पानीको ट्याङ्की चाहिँ कहाँनिर छ त तपाईँहरूको?
त्यो हामी देखाउँछौँ भनेर उहाँलाई भनेको, तर उहाँले स्थलगत निरीक्षण जाँदाखेरि हामीलाई
खान्छौँ हामी। अहिले हामी
हामीलाई खबरै नगरी जानुभयो के।
लिएर जानु भएन।
त्यो यसरी हो नि त। अब कहाँनिर ट्याङ्की छ होइन, त्यो ट्याङ्की अब यो ट्याङ्की भयो भने त ट्याङ्कीबाट पाइप जोडेर त जाने त देखिन्छ नि त होइन।
हो, त्यो मुहानहरू हामी देखाउँछौँ, जाने हो, लाने ठाउँ हो, देखिन्छ देखिन्छ, त्यो सबै हामी देखाउँछौँ।
त्यो देखिएपछि त अब कहाँनिर छ त्यो चाहिँ सबै हेर्नु पर्यो होइन।
त्यो उहाँले हेर्नु, हामीसँग जानु भएन, हामीसँग जानु भएन, हामीसँग गएको भए हामी देखाइदिन्थ्यौँ।
मेयर साहबले त अब सबै अगाडिको उपभोक्ताहरूको मुखबाट घाँस काटेर त लानुहुन्न होइन।
हो, यही यत्तिकै भनेको हामीले, यति मात्रै भनेको।
अब पहिला उता पकुवा सर्डु खर्डु निशानेहरूकोबाट पनि त ट्याङ्की मुनिबाटै नै ल्याइराखेको हो होइन होइन।
अहिले राइट माइन्डमा आउनुभयो तपाईँले, यति कुरा बुझिदिनु भयो भने सकिहाल्यो।
त्यति कुरा बुझ्यो भने सक्यो क्या हामीलाई।
अनि अब उहाँको पनि त भनाइ त्यही हो होइन।
तपाईँहरूले नबुझेको कुरा चाहिँ
तपाईँ मेयरको भनाइ र तपाईँहरूको बुझाइ चाहिँ अलिअलि मिल पाएन।
उहाँले यहाँ सुन्नुहोस् है, उहाँले के भन्नुभयो भने मसँग कुरा भएको होइन मेयर साहबसँग, उहाँले के भनिदिनु भयो भने सुरुमा चाहिँ ठिक छ म मुहान काट्दिनँ भन्नुभयो।
होइन, हामीले शिरबाट लग्यो भने हाम्रो पानी सुक्दैन भन्नु छ त। बर्खामा तल भालखोला लगाइसक्यो त, पिछौँ त भालखोलामा लगाइसक्यो नि त, भालखोलामा पनि दिन्छौँ त, शरम गर्छौँ हामी भनिरहेछौँ त, होइन?
अनि मैले के भने आउनुहोस् न हेरौँ हामी मुहान सर, हामी उपभोक्तासँग मुहान हेरौँ भनेर भन्यौँ। अनि ल भन्नुभयो।
अहिले हामी यत्रो लगानी
लास्टमा गएर चाहिँ आफै हेरेर गएर चाहिँ लास्टमा फेरि युट्युबमा हामी देख्यौँ कि मुहानहरू गएको देख्यौँ, खोइ कहाँ सबै झुट बोलेको रहेछ, यत्रो मुहानै छैन रहेछ
पानी तपाईँको त्यत्रो पानी आउँछ, हामी मेयर साहबसँग कुरा गर्न के
चारको वडा अध्यक्ष नि विकास विरोधी, चारको
भनेर चाहिँ उहाँले फेरि युट्युबरबाट बुझाइदिनु भयो।
विरोध गर्नुभयो भने म पुलिस साह्रो पनि
जनता पनि विकास विरोधी रहेछ, पानी तानेकै
होइन,
पानी लगेर भन्नुभएको छ।
रहेनछ भनेर युट्युबमा आयो।
तपाईँले उहाँको युट्युब हेर्नुभएको होला,
युट्युबमा त्यसरी बोल्ने हो मेयर जस्तो मान्छेले। हामी विकास, मैले बार बार भन्छु हामी विकास विरोधी होइन।
अब यसरी सबैजना हामी जनता नै हो होइन, सबै जनता हो, हामी सबै एकजुट हुनुपर्छ।
अब अहिले हामीले त्यहाँबाट दियौँ भने के हुन्छ भने सर, पछि हामीलाई हिउँदमा तपाईँले लगिसकेपछि
सबैजना यसरी उफ्रेर पाफेर कुरा
उहाँको एउटा राम्रो कुरा,
हामीहरूको नजिक त्यो पाइप
मिल्दैन होइन।
अहिले बर्खायाममा इलेक्ट्रिसिटी बचाउने 30-35 लाख 34 लाख रुपियाँ महिनाको बच्दो रहेछ, त्यसले विकास गर्ने, त्यो एकदम राम्रो छ हाम्रो भनाइ, हामीले पनि खुसी लागेको छ।
काट्न मिल्दैन। हेर्नुहोस् है, लगिसकेपछि लगो लगो त्यसले खानुपर्छ क्या। 15ले पनि पानी खानुपर्छ, 14 पनि खानुपर्छ, 4ले पनि खानुपर्छ, तर मिलेर
त्यति बचाएर काम गर्नु राम्रो कुरा हो, तर हामीले खाइरहेको पानीको मुहानबाट पानी लगिदिएपछि त हामी त
हामीहरूको मन तलतिरबाट लानुहोस्, हामीले गर्ने सहयोग
मुहानै माथिबाट त काटेर त लानुहुन्न
माथिबाट काटेको छ नि तपाईँको,
होइन,
हामी गर्छौँ भनेको त्यति मात्रै हो।
उहाँले।
उहाँले अहिले हेर्नुभएको त्यो मुहान माथि काटेको दुईवटा तिनवटा मुहान पर्छ, माथि मुनि पर्छ, माथि पर्छ, धेरैवटा पर्छ, अझै माथि धेरै पर्छ।
धेरै पर्छ नि, त्योभन्दा मुनि धेरै पर्छ। हामी मुहानै देखाइदिइहाल्छौँ क्या, स्थलगत मिडियासँगै जाउँ न, हामी मुहान
मुहान देखाइदिन्छौँ हामीले।
होइन, सबै एकैचोटि
के
देखाउँछौँ कहाँबाट लानेछ
जाउँ न
भने, हामीले
भनेर, त्यो
भनेर चाहिँ जग्गा राम्रो हो होइन।
के भनेको
देखाइदिएर अनि त्यहाँबाट गर्दा भइगयो।
विपक्ष पक्ष गएर कहाँ कहाँ मन छ, कहाँ कहाँ मन छ, कहाँबाट लगेछ भनेर त्यो सुरु गरेर निर्णय
हामीले त्यो पानी लानलाई विरोध गरे होइन। हो, देखाउने हो।
ट्याङ्की अब कहाँ कहाँ बनाउनु भएको छ होइन, त्यो ट्याङ्कीबाट कहाँ कहाँ कतिवटा पाइपहरू जडान भएर गएको छ, कतिवटा उपभोक्ताले पानी खानु भएको छ
गरेर गर्दा हुन्छ, राम्रो हुन्छ। अब तपाईँहरूकै पानी काटेर लानु चाहिँ राम्रो पनि राम्रो
विशेष गरेर पनि त्यहाँ
होइन,
होइन त्यो चाहिँ होइन।
मध्येमा धरान 14को विजयपुरको खाने हो देखाउने, त्यो त देखाउँछौँ नि हामी।
त्यो सबै हेर्नु पर्यो नि त। कोट्याइ कोट्याइ पनि हेर्नु पर्यो। मान्छेले
यसैको लागि सुन्नुहोस् न दिदी, यसैको लागि हामीले मेयर साहबलाई आउनुहोस्, आउनुभन्दा अगाडि हामी स्थानीयलाई थाहा दिनुहोस्, हामी कहाँ कहाँ मुहान छ भनेर देखाउँछौँ भनेर मैले यसरी नै मेयर कक्षमा गएर यसरी नै बोलेको है।
अब पाइप त देखाएर लाने कुरो आएन, भित्र खनेर हाल्यो भने हामीले
अनि तर उहाँले के गर्नुभयो भने थाहा दिनु
मान्छेले कोट्याउन नसकेको खण्डमा
उहाँ चाहिँ खोला
भएन, सट्टै
जेसिबी पनि लगेर खनेर
खोला जानुभएछ, खोलामा त पाइप त हुँदैन, साइडमा राखेको हुन्छ इन्ट्याङ्कहरू।
जानुभयो। अनि युट्युबमा देख्यो हामीले, यस्तो पनि हुन्छ।
म चाहिँ खोलामा गइनँ, त्यो चाहिँ अब को गएको
एउटै देख्नु भएन अरे त तपाईँहरूले पाइप, त्यस्तो हुन्छ त। अन्त
अनि निरीक्षण गरी कसले बोलाए त लु भन्नु त?
हामीलाई कसले बोलायो?
मैले बोलाएँ भन्नु त, मैले चाहिँ मलाई बोलाएँ भन्नु त, लु कसले बोलाउनु भएको छैन, तपाईँले बोलाउनु भएको छैन।
होइन, बोलायो कसले? तपाईँले होइन, बोलायो कसले? होइन, हामी दुई तिनचोटि त निरीक्षण गर्नु सुन्नुहोस्, यहाँ सुन्नुहोस्, दुई तिनचोटि गयो नि हामीले मेयर कक्षमा गएर के भन्यो भने तपाईँ दोस्रो आउँदाखेरि हामी भोलिपल्ट भने के भने आउनुहुन्छ भने हामी सँगै बसेर स्थानीय सँगै पानी उपभोक्ता को को सँगै हेरौँ भन्दाखेरि कसैलाई जानकारी नगरिकन सट्टै जानुभएछ।
हामीले
अनि हेर युट्युबमा देख्दा मात्रै छक्क पऱ्यौँ।
समीरहरू आएको छैन कि के हो? गलत गर्नुभयो।
अनि फेरि हामीलाई झोले बनाएको छ, हामी विकास विरोधी बनाएको छ हामीलाई, होइन?
होइन।
त्यसरी गर्न मिल्दैन नि त।
सबैजना मिल्नु।
हामीसँग जो
विकासको लागि विरोध चाहिँ गर्नु भएन होइन, तपाईँको पानी काटेर हामी लाने कुरो भएन, तर विकासको लागि सपोर्ट चाहिँ गर्नुपर्छ हामी सबैले। यही हो, राम्रो काम राम्रो काम चाहिँ राम्रो चाहिँ
पछि पछि हेर्न आउनुहोस् न त।
सिउताबाट लानु भएन त्यो त।
काट्ने होइन, कसैले पनि
ल तपाईँको मुटु मलाई चाहिने झिकेर दिन सक्नुहुन्छ?
ठाउँमा शिर काट्ने हो कि होइन, शिर काटेको
मुटु नै झिकेपछि त त्यो खतम भइगयो नि। तपाईँलाई
हामी त सहमति छौँ भन्नुहोस् न त। हामी श्रमदान गर्नु हामी तयार छौँ, बार बार भनिरहेको छौँ।
अब हल्ला नगरौँ धेरै होइन, मेयर साहब आउनुहुन्छ अनि राम्रो तरिकाले कुरा मिलाएर।
विजयपुर चढिरहेको छ त्यो दोभानको पानी।
दोभानको पानी विजयपुर चढिरहेको छ।
ठिक छ, मिलिजुली खाउँ होइन। जुन अब इन्जिनियरहरू गएर निरीक्षण गर्नुभएको छ, उहाँहरू आएपछि पुरा डिसिजन छलफल गरौँला, मिलिजुली खाउँ।
हर्क साम्पाङले खुवाउने हो कि खानेपानी बोर्डले खुवाउने हो?
हामीले
कसैको गाँस काटेर ठुलो मान्छे बन्नेवाला पनि होइन र गर्न पनि त्यो मिल्दैन क्या।
समाजले खुवाउने हो कि खानेपानी बोर्डले खुवाउने हो क्या त्यो पानी?
सँगै बसेर अझै पनि केही बिग्रेको छैन, तपाईँहरू आउनुहोस्, सँगै हेरौँ कहाँ कहाँ छ मुहान, कसैको मुहान नकाटियोस्, त्यो सहमतिमा जाने हो भने हामी पनि
पुलिस लाएर
यो मैले बार बार यसरी नै बोलिरहेको छु।
पुलिस ल्याएर लान्छु भनेको त जबरजस्ती होइन त। तपाईँहरूले जबरजस्ती त्यहाँ बिछाउनुहुन्छ भने हामी जबरजस्ती भत्काउन बाध्य हुन्छौँ। कुरा चाहिँ त्यो हो, त्यही भनेको। हामी चाहिँ काकाकुलमा परिरहेछौँ होइन, हामी चाहिँ अहिले घन्टे सिस्टमले पानी खाइरहेछौँ बर्खाको बेला पनि।
मुहान काट्ने पक्षमा छैनौँ होइन, हेरौँ न, बसेर हेरौँ। अब सँगै
बर्खाको बेलामा हामी बिहान 2 घन्टा बेलुका 2 घन्टा खान बाध्य छौँ। हामी चारकै जनता, हामीलाई पानी पुगेको छैन।
अब फेरि हेरौँ होइन, तपाईँहरू पनि बस्नुहुन्छ, हेरौँ न होइन।
सबै उपभोक्ता सहित सबै निरीक्षणमा जानुपर्छ।
त्यसो गरौँ,
जाने हो होइन, सबै उपभोक्ता भेला हुनु पर्यो नि त। 14को 4को 13को होइन, जति उपभोक्ता छ सहित मेयर सहित, मेयर मात्रै एक्लै जाने होइन, मेयर चाहिँ आफू दुई चारजना पत्रकार लगेर ल हेर्नुहोस् त झोलेहरूले 15-16 मुहान थियो भन्थ्यो, एउटै छैन रहेछ। ल
वडा अध्यक्ष सहित विरोधी रहेछ, विकास विरोधी रहेछ भनेर युट्युबमा हालेछ। त्यस्तो हामी झोले हो, हाम्रो त आफ्नो पक्षको लागि आफ्नो हितको लागि बोलेको, आफ्नो संरक्षण गर्न पाइँदैन आफूले। हामी त्यहाँको त प्रत्येक त्यहाँको यत्रो बिरुवाले चिनेको छ हामीलाई।
ल एकछिन कराउनु भन्दा पनि एकछिन होइन, बसौँ, मेयर आउनुहुन्छ होला, मेयर आउनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ भाइहरू दुई चारजना
पनि हो नि त,
विकासको लागि पछि परेको हामी झोले होइन,
विरोधी होइन, तपाईँहरू झोले हो नि, हामी झोले भएपछि तपाईँहरू झोले हो।
हामी विकास विरोधी होइन,
हर्क साम्पाङको झोले, हामी तपाईँले भनेको
त्यो गलत भाइ,
हामी हाम्रो ठाउँको विकासको लागि झोले हो।
हामी पनि विकासकै लागि हो, तर हाम्रो विकास चाहिँ के हो त? विकास भनेको एउटालाई चाहिँ मारेर अर्कोलाई सुविधा दिनु विकास हो।
हामी विकास विरोधी होइन, हामी भनिरहेको छौँ त, हामी पनि भनेको लाने होइन, त्यस्तो हामी गएको थिएन होइन, सबै गरेर जाउँ भनेको।
सबैले विरोध
भन्दा भन्दा बोलेर अगाडि बढेको है फेरि दाइ। सुन्नुहोस् है, योभन्दा अगाडि पनि के भनेर बोलेको थियो भने हामी तपाईँहरूलाई नमारिकन लाने हो भन्नुहुन्छ, फेरि अहिले गएर दुई तिनवटा चार पाँचवटा मुहानमाथि हेरिरहनु।
भाइहरू हामी त्यसरी केही उयो चाहिँ त्यो हुँदैन कि एकछिन बसौँ।
उहाँले नगरमा बोलाएर पनि भन्नुभएको थियो होइन, हामी आउँछौँ, आएर हेरौँ, सबै चाहिन्छ, सबै चाहिन्छ,
तपाईँहरू कसैलाई बोलाएको भन्ने कुरो नगरेको थियो, समीरले भनेको
उहाँले त्यसकै अघिल्लो दिन उहाँकै कार्यकालसम्म उहाँले नै बोलाएर छलफल गरेको,
मेयरले बोलाएको होइन, समीर भाइले बोलाएको भन्ने कुरो पनि गराएको थियो।
हेर्नुपर्छ भन्ने कुरा चाहिँ भएको हो, तर भोलिपल्ट बिहानै आउनुभएछ।
सबै गर्नु तपाईँ, हामी सबै भएर निर्वाचन गरेर गर्नुपर्छ।
वडा कार्यालयमा पत्र आउनु पर्यो, उपभोक्तालाई जानकारी गराउनु
मलाई भालु खोला भन्ने कहाँ छ होइन,
भालु खोला भनेको यही माथि हो, त्यही चाहिँ हेर्नु पर्यो त। थाहा नहुने मान्छे गएर हेरेर हुन्छ होइन, पत्रकारलाई थाहा हुन्छ।
दोभान खाने केही थाहा छैन, तपाईँहरू जाँदैन।
हामी त श्रमदान गर्न आएको, हामीले श्रमदान काम गर्ने मान्छे, हामीले विकास
श्रमदान
तर तपाईँहरूको हामीलाई भने तपाईँको पानी काटेर।